तपाईँले चिनेको केपी शर्मा ओली र ईश्वर पोखरेलको तुलना गर्दाखेरि राम्रो दुईजनामा एकजना राम्रा गुणहरूको बारेमा कुरा गरौँ।
अहिले यसबारेमा बहस गर्नुभन्दा दुवैका केही राम्रा छन्, दुवैका केही कमजोरी छन्।
होइन, ठ्याक्कै भन्नुहोस् न।
म यसमा डिटेलमा जान चाहन्न। दुवैका केही राम्रा छन् अवश्य, त्यसैबाट त नेता हुनु पनि। कमजोरी पनि छन् गम्भीर, ती पनि समीक्षा गर्न लायक पनि छन्। तर यतिखेर किन भन्दा हामीले मुलुकले पनि पुस्तान्तरण हस्तान्तरण नयाँ कुरा खोजिरहेछ। एउटै व्यक्ति धेरै कालसम्म नेता भयो, परिवर्तन भएन, यो अहिलेको नेपालको आम आवाज छ। त्यो कुरालाई एमाले जस्तो पार्टीले, काङ्ग्रेस जस्तो पार्टीले, माओवादी जस्तो पार्टीले सम्बोधन नगरेकै कारणले नयाँ पुस्ताका मानिसहरूले सडकमा चाहिँ आफ्नो आवाज चाहिँ पोख्न थाले, पोख्न पुगे। त्यो भावना बेगर जनतामा त्यसको प्रभाव छ कि छैन? र त्यो जनताको भावना विपरीत गरेर कुनै पार्टी नेता नेतृत्व बनाउनेतिर गयौँ भने के हुन्छ? ती पार्टीहरू त्यसले पार्टी असफलतातिर जान्छ। भावनाको कुरा पनि विचार गर्नु पर्यो कि इमोसन जनता के खोजिरहेछ, कस्तो परिवर्तन खोजिरहेछ, त्यही कुरा हामी आज गरिरहेछौँ।